हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आज पनि मैले सदा झैँ मेरो च्यानलमा अर्को भिडियो लिएर आइसकेको छु। अब अरू बेला चाहिँ मैले फुलको भिडियोहरू लिएर आइरहेको हुन्थेँ नि त यो च्यानलमा, तर आज चाहिँ अब फुलको भिडियो नभएर अरू नै भिडियो लिएर आएको छु। हुन त अब अलिक म दुखी पनि छु, किनकि अब यो हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ। अब मैले चाहिँ इलामबाट हो, म चाहिँ अब इलामतिर चाहिँ 18 गतेको पानीले धेरै नै क्षति भएको छ नि त। त्यसैले हुन त मेरो त धेरै क्षति भएको त होइन, तर पनि थोरै पहिरो झर्दाखेरि पनि अब यस्तो घरभित्र माटो पसेर अलिक समस्यै भएको छ। छन चाहिँ अब हामी बिप्लाटेवासीहरूलाई चाहिँ अब मलाई मात्रै नभएर धेरैलाई नै समस्या भएको छ। कतिको त अब घरहरू डल्लै केही नै सामान निकाल्नै नसकिकन पहिरोले सबै पुरेको अवस्था पनि छ। कसैको चाहिँ अब थोरै क्षति भएको छ, मेरो चाहिँ थोरै हो। हुन त किचनको भागमा मात्रै थोरै पानीसहित यो पहिरो पसेर अलिकति समस्या चाहिँ भएकै छ। अब अहिले चाहिँ मैले यस्तो फुलको भिडियोहरू ल्याउन चाहिँ सकिनँ। अब अरू साथीहरू पनि यहाँ वरिपरि धेरैजनाको ठुल्ठुलै पहिरो गएर अब भर्खरै बनाएको घरहरू पनि धेरै क्षति भइरहेको छ। कतिको घरहरू अब मुनिबाट तानिएर घर मात्रै अडिरहेको अवस्थाहरू पनि छ। अब थोरै मात्रै क्षति भए तापनि अब हामीले कति दुःख गरेर बनाएर बसेको घरहरू थोरै मात्रै क्षति हुँदा पनि अब हामीलाई दुःख त लागि नै हाल्छ। हेर्नुहोस् न, ए मेरो पछाडि देख्दै गरेकोहरू पनि पहिरो देखिँदैछ। अन्त त्यहाँदेखि मेरो पनि थोरै समस्या चाहिँ भएको छ, तर त्यसरी अब मैले घरै छोडेर हिँड्ने गरी बसै नै जाने गरी क्षति चाहिँ भएको छैन, तर पनि थोरै क्षति चाहिँ भएको, किनभने मेरो किचनको भागमा चाहिँ अब बस्नु नसक्ने गरी नै यस्तो माथिबाट यस्तो अलि माथिको भागबाट चाहिँ पहिरो आएर चाहिँ अब किचनको भागमा सबै भित्र पसेर, हुन त किचनको सामानहरू चाहिँ अब सबै नै बिग्रेको छ, क्षति त भएकै छ छन त, तर पनि अब अर्को रुमतिर चाहिँ खासै भएन। अब ठिक अलिअलि अब आउँदा त ठिकै छ, फेरि पनि गएर बस्न सकि नै हालिन्छ, तर पनि अब दुःख त लाग्छ नै। अब हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, अब हजुरहरूकोतिर त हुन त हाम्रो इलामतिर जसरी ठुलो पानीहरू नपरेको ठाउँतिर त क्षति भएन पनि होला, तर हामी चाहिँ अब इलाममा चाहिँ धेरै नै पानी अब अझै पहाडी भेगतिर अझै यहाँभन्दा नि बढी आयो होला सायद। अब कति मेरो आफन्तहरू पनि बितिरहनु भएको छ पहिरोमा परेर। हुन त अब मेरो यहीँ फ्यामिलीभित्र मात्रै परेन, पर्न चाहिँ अब मेरो आफन्तहरू अलि टाढा टाढाका आफन्तहरू छिमेकीहरू कतिजना पहिरोले लगिरहेछ, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। र अब अर्को कुरा, मेरो घरमा थोरै भएको क्षति पनि म तपाईँहरूलाई देखाउनु पर्यो भन्ने सोचले भिडियो स्टार्ट गरेको छु। हेर्नुहोस् न, मेरो सधैँ चाहिँ म तपाईँहरूलाई यही देखाइबस्थेँ। अब यो चाहिँ खासै पहिरोले पनि केही गरेको छैन, तर यता मेरो घरपट्टि चाहिँ अलिक समस्यै भएको छ। अनि अब हिजो आज त्यही घरको माटो सोर्दा निकाल्दा व्यस्त पनि छौँ। अब आज चाहिँ तपाईँहरूलाई मेरो घरमा के कति क्षति भयो त भनेर तपाईँहरूलाई देखाउनुको लागि पनि भिडियो स्टार्ट गर्न लागिरहेको थिएँ। तपाईँहरूलाई म देखाउन गइरहेछु है। अब चाहिँ मेरो घरको अवस्था चाहिँ यस्तो भइरहेको छ। हेर्नु न, अगाडिबाट अगाडि त खासै केही भएन नि त, त्यही भएर अब उनीहरूको यो फुलहरू त सिजन अनुसार सबै यसरी रोपेको फुलहरू फुलिराखेकै छ। तर यहाँ उता पछाडि यो टोइलेटको पछाडि अलिक समस्या, माथिबाट पहिरो आएकोले गर्दाखेरि चाहिँ यहाँनिर यता धेरै हिलो आएर यहाँ अगाडिबाट सोरेको कारणले गर्दा यहाँ लथालिङ्गै छ। अब मेरो किचनको भाग चाहिँ दुःख लाग्दैछ। अब हेर्नु नि, सबै सामानहरू यसरी उठाएर यस्तो भइराखेको छ। यहाँ भित्तामा झरेको कारणले गर्दाखेरि चाहिँ किचनको भाग चाहिँ दुःख लाग्दैछ। अब बनाउनु पर्ने छ, टिन लाउनु छ, काठ ल्याउनु छ हो। अनि यहाँदेखि म गएर देखाउँछु है। यहाँ पछाडि यो मेरो चाहिँ यो घर र यो भित्ता चाहिँ अलिक नजिक भएकोले गर्दा हेर्नु न, यो चाहिँ पुरानो टिन लाएर हामीले टाली पनि सकेको छौँ। यहाँ पनि पुरा माथिबाट झरेकोले गर्दाखेरि यो भाग चाहिँ यहाँ दुलै परेको थियो, यो चाहिँ यहाँ जोडिसक्नु भएछ। अन्त यो अगाडिको टोइलेटको ढोकाहरू पनि भुइँतिर लडिराखेको थियो। अनि मेरो घरको अवस्था चाहिँ अहिले चाहिँ यस्तो छ है। हेर्नु न, अब यो मेरो किचनको भाग हो, यस्तो भइरहेको छ, लथालिङ्गै छ। अब बनाउँदैछौँ। अनि यहाँ रहेको यति माथिबाट झरेकोले गर्दा मेरो यहाँ भएको फ्रिजहरू सबै बिग्रेर ग्यास सोकेसहरू सबै भाँचिएर पनि यिनीहरू पनि खिचिराखेको छ।
थोरै सामान चाहिँ बाँकी रहेछ। अब यहाँ भित्तामा भएको काठहरू अर्को कोठालाई पनि यसरी भेटेको छ। अब यिनीहरूलाई पनि बनाउनै छ। यहाँ टिन फेर्नु बाँकी छ। अन्त यो किचन त डल्लै फेर्नै पर्ने भयो हामीले, यो प्लाईहरूदेखि लिएर सबै यो भित्ताको टिनहरू सबै फेर्नुपर्ने भयो। 18 गतिको पानीले त हामीलाई त यहाँ त गर्नु गर्यो नि त हौ। हजुरहरूकोतिर कतिको क्षति भयो कमेन्ट गर्नु होला है। नथालिङ्गै सबै सामानहरू बाहिर निकालेर कति सामानहरू चाहिँ बनाउँदै पनि छौँ। अवस्था यस्तो छ। यो टोइलेटको पछाडिको टिनहरू किचेको होला। यति लथालिङ्ग छ, अब कति दिनमा चाहिँ बनाइसक्नु पर्ने हो। ए हेर्नु न, यसरी डिस्कनाहरू पुरा झरेर नि, यो चाहिँ मेरो किचनमा झरेको माटो यति धेरै झरेको थिएछ कि अब 2-3 दिन लागेको यो माटो निकाल्नु चाहिँ। अनि यो चाहिँ मेरो ठिक्क घरदेखि पारिपट्टि हेर्नुहोस् नि कत्रो चाहिँ पहिरो गएको छ। पहिरो गएर पनि पारिपट्टिको बाँसहरू चाहिँ यहाँ तल पुऱ्याएको छ है। सबै मेरो यहाँ रोपेको अलैँचीहरू, घाँसहरू, केराहरू पारिबाट भत्केर आएको पहिरोले चाहिँ सबै पुरिदिएको छ। हुनु त मेरो अब मैले यति पहिरोहरू गएको तपाईँहरूलाई देखाउँदैछु, तर अब यो माथि माथि बजार साइड चाहिँ धेरै नै क्षति भएको छ। यो त मेरो कति पनि होइन, हुनु त कतिको त अब घरै बस्नै नमिल्ने गरी बसै नै जाने गरी पनि बनाएको छ नि त, तर पनि मेरो पनि यतिको चाहिँ भएको छ है। के केहरू यहाँ भएभरको माथिबाट हिलो झरेर क्यारेटहरू यस्तो भइरहेको छ। यहाँ हेर्नु न, मेरो घरदेखि पारिपट्टि हुनु त अब इलाम त अलि भिरालो ठाउँै छ, पहाडी भेगै हो होइन, त्यही भएर पनि धेरै नै इलाममा क्षति भएको हुनसक्छ। यी मेरो फुलहरूको हालत चाहिँ, मेरो किचनको सामान चाहिँ सबै नै भत्केछ हौ। फिल्टरहरू कचाकुचुक, फ्रिजहरू कहिले मिलाइसक्नु। यो फुल हेर्दै चित्त बुझाउने बेला भयो। थर्मसहरू फुटेर बिहाल छ हिल्लै। यसरी लच्केर सर्नु भएछ। छिमेकी घर, यहाँ चाहिँ मेरो छिमेकी घर, यहाँ पनि निकै क्षति भएको रहेछ। उहाँहरू चाहिँ सरी नै सक्नुभएछ। यहाँ चाहिँ पुरा भित्रै लच्किएको रहेछ, त्यही भएर उहाँहरू सरिसक्नु भएछ। म चाहिँ आज पहिरो हेर्दै घर वरिपरि कस्तो भएछ भनेर हिँडेको।
हाम्रो त सामान्य होइन, यस्तो अस्थायी थियो होइन, टालटुल गरेर बस्न मिल्छ, ठुलो घर
अनि त र नि तनाव भयो नि,
अनि यस्तो बिल्डिङहरू हुन नि त
बलेर हिँड्छ नि हौ मान्छेहरू होइन।
हो नि।
काकाको त फुर्लुकै लडिजान्छ।
ला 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 लडी झर्नु भयो नि बनाउने मान्छे नै। त्यो टोइलेटको सेफ्टी ट्याङ्कीहरू हो, यहाँ बगिआयो भने त तनाव भयो त नि।
हो सबै खै कहाँ गरिदिएको
हाम्रोमा चाहिँ यस्तो भयो भनेर म हेर्नु नि मेरो घरको उतापट्टि है छिमेकी ठाउँमा मेरोमा त केही क्षति नै भएको होइन जस्तो नि लाग्छ नि, यत्रो भत्किएको देख्दा त।
यहाँ चाहिँ टोइलेट बाथरुम कटेर ए राखन गरेर काटेर थियो।
यहाँ यो चाहिँ के तपाईँहरूको किचन? अनि हेर्नु न यहाँ माथिको घर कति डेन्जर भयो।
र त
यहाँनिर चाहिँ के थियो हौ आरपार, केही नै छैन त।
यहाँ त केही थिएन, यसो सब्जीहरू यहाँ थियो टक्कै टोइलेट बाथरुम धारा।
अनि टोइलेट चाहिँ कहाँ थियो? यहाँ टोइलेट। अनि हेर्नु न मेरो चाहिँ यस्तो भित्ताले गर्दाखेरि भित्र पसेर हो कि अरू
ए यो सबै यस्तोको यस्तो यस्तो भएको थियो, बाङ्गेको थियो त सबै टालटुल गरेर बारबुर गरेर टालटुल चाहिँ गऱ्यो।
घर चाहिँ हेर्नु न, अनि माथि कति टेन्सन सरी बसिरहनु भएको होला है। पहिरो हेरेर आइसक्यौँ है सबैतिर डुलेर।
खोल्साले चाहिँ यस्तो बनाएपछि चाहिँ अनि त कसले यस्तो हजुर।
यहाँदेखि त उयो पारि त नतोरौँ जस्तो भयो मलाई त मिना, गर्मीले। बस।